चिरुवास बास बसेर चाहिँ आज विशेष गरी सुन्तला फलफुल जोन अन्तर्गतका चाहिँ सुन्तला र कागतीमा हामी चाहिँ फोकस गरेका छौँ।
के ठाउँ भन्छ यसलाई?
हिजो अस्ति चाहिँ चैते धान, बागवानी, लाइभस्टक, पशु तर तरकारी लगायत अरू उसमा चाहिँ हामीले हाम्रो समयले भ्याएसम्म चाहिँ हामीले अवलोकन गरेका छौँ।
वडा नम्बर 6 होइन?
निश्चय नै केही न केही चाहिँ उपलब्धि भएको छ भनेर मैले चाहिँ अपेक्षा गरेको छु।
सुन्तला जातको बिरुवा।
आज पहिलो दिनको चाहिँ यहाँ अब बाटोमा पर्ने भएको हुनाले हिजो नै हामीले उ गरेका थियौँ, अलिकति फेरि टाइट हुन्छ कि भन्ने हिसाबले हिजो यहाँ पसेनौँ, तर नजिकै रहेछ, पसाए नै हुँदो रहेछ होइन, केही फरक पर्दो रहेछ। तैपनि अब उता पनि अलिकति हतार भएको हुनाले आज हामी पस्ने योजना अनुसार हामी यहाँ छौँ। यहाँ चाहिँ हाम्रो तिनवटा जोनको हुनुहुन्छ क्या, सुन्तला जात फलफुल जोन, तरकारी सुपर जोन, अनि चाहिँ धान जोनको चाहिँ अगुवा कृषक समितिका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ। मिक्स मास ग्रुप छ क्या, त्यही पनि अब हामीले त्यसरी चाहिँ म्यानेज गरेका छौँ। र यसो गरौँ, अब आफ्नो छोटो परिचयसहित यहाँको गतिविधि
है।
नमस्कार।
म इन्द्र सुवेदी, कृषि प्राविधिक, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मा चाहिँ यो परियोजना लागू भएदेखि नै म चाहिँ कार्यरत छु। म बागवानीकै विद्यार्थी हो र सुरुको वर्षमा चाहिँ म स्याउ सुपरजोन जुम्लामा काम गरेँ। तपाईँहरूको हाकिम साहब हुनुहुन्थ्यो नि विष्णु शर्मा।
हजुर सर।
सँगै काम गर्नुभएको।
म फार्म केन्द्र हिमालतिर काम गरेको कारणले गर्दा र पहिल्यैदेखि दोस्ती भएको कारणले गर्दा जाउँ न बसौँ भनेर चाहिँ सुरुको अवधिमा भयो। अनि कति म 1.5 वर्ष बसेर अनि यो स्याङ्जामा चाहिँ सुन्तला जोन कार्यक्रम थियो 73-74देखि, त्यसदेखि नै म कार्यरत छु। अब यो जागिरको सन्दर्भमा चाहिँ अब 32औँ वर्षमा म रनिङ भइरहेको छ मेरो। तर हिमाल पहाड तराई पूर्व पश्चिम सबै ठाउँमा यो कार्य अनुभव पनि छ। र विशेष गरेर म स्याङ्जाकै बासिन्दा भएको हुनाले मेरो यो पारीको वडा हो, पुतली बजार 13 मेरो चाहिँ घर पर्छ। र चाहिँ यहाँ यो काम जुन कार्यक्रम जुन सञ्चालन भइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। स्याङ्जा जिल्लाका साबिकका 68वटा चाहिँ गाविसहरू हुन्। अब अहिले त 11वटा पालिकामा विभक्त छ। 68वटा चाहिँ पालिका मध्ये चाहिँ लगभग 56-57वटा गाविसमा सुन्तला खेतीको चाहिँ सम्भावना छ र कहीँ चाहिँ अब ठुलो क्लस्टर छ भने कतिपय ठाउँमा थोरै छ। यो भनेको चाहिँ वास्तवमा साबिकको यो पुतली बजार नगरपालिका वार्ड नम्बर 10 र 11 भनेको साबिकको करेन्डाडा गाविस भनेर भन्छ। सुन्तलाको घनत्वको हिसाब किताबले यी दुईटा वडाहरू चाहिँ मा धेरै चाहिँ छ, क्षेत्रफल छ। र 73-74देखि लागू हुँदै गर्दा सूचीकृतको आँकडा अनुसार लगभग 1250 हेक्टर थियो। र त्यसपछि अब 1000 अब pocket block zone super zone भन्ने त तपाईँहरू सबैलाई थाहा छ। क्षेत्रफलको हिसाब किताबले गर्दा किन जोन, यो त चाहिँ अलरेडी चाहिँ के अरे 1250 छ, अझ त्यहाँ हामीसँग चाहिँ सूचीकृत हुन नआएका तर चाहिँ व्यावसायिक बगैँचा भएका क्लस्टरहरू छुटेका अवस्था छन् भनिसकेपछि अनि 75-76बाट चाहिँ यो जोन सुपर जोन कार्यक्रम भनेर नामाकरणकै विषय हो। अब कार्यक्रम त खासै चाहिँ त्यस्ता पृथक किसिमको चाहिँ आएन, तर जिल्लाको चाहिँ यो बाली वस्तुको विशिष्टीकरण अनुसार स्याङ्जा जिल्ला सुन्तला प्रथम बाली, त्यसपछि कफी, अनि यो अदुवा बेसार मसला जोन कार्यक्रम, अनि त्यस्तै गाई भैँसी जोन कार्यक्रम। र यसको चाहिँ तपाईँहरूले यो कोरिडोरको बाटो जाने भनेर भन्दै हुनुहुन्छ नि, त्यो रामपुर साइडतिर जहाँ यो अलिकति तराइयन हावापानी हुने कारणले गर्दा त्यहाँ आँप लिची जोन कार्यक्रम पनि हाम्रो लागू भइरहेको छ। अहिले 5वटा चाहिँ जोन सुपर जोन कार्यक्रम हामीले यो परियोजना कार्यान्वयन एकाइले हेर्छ। र
रामपुरसम्म उता
यसलाई त अब तपाईँको मङ्सिरमा पुस माघमा हामीले सुन्तला टिपिसकेपछि मलजल गर्ने, काटछाट गर्ने।
हाम्रोमा एउटा समस्या छ कि टुप्पाबाट सुक्दै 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 देखा क्या, त्यो के भएर
यो त पानी तल माटो चाहिँ ड्राई भयो होला होइन सर? त्यही होइन र?
त्यस्तो छ क्या।
यो
त्यो धेरै
त्यसरी कसरी त्यसको ट्रिटमेन्ट के छ तपाईँहरूको एक्सपिरियन्स बताउनु न।
त हामीले त तपाईँ यो यसको त तपाईँको यो धेरै वर्ष 50-55 वर्ष भइसक्यो यिनीहरू बुढो भएर।
होइन, यो बिजी बेर्नाको आयु कति हो सरलाई सोध्नु पर्यो।
यो त 100 वर्षसम्मको पनि छ, यो त 100
बिजी बेर्नाको आयु कति हुन्छ सर?
आयु कमर्सियल्ली निकाल्दाखेरि 40-45 सम्म जान्छ।
वर्षसम्म। के अरे डाले घाँसहरू के कटहर, तपाईँहरूलाई त यो डाले घाँस सम्बन्धी कतिको ज्ञान छ होइन?
छ किन नहुने,
त तराईतिर अलिक कम हुन्छ बर्डर सडर भन्नेहरू होइन।
म त यता बुलिङतिरकै हो कि, त्यही भएर।
अनि त्यो सबै काटेको यो मैले सुरुवात गराएको, अब सबै अहिले सबैले गर्नुभएको छ, एकदम लाग्नु भएको छ। सुन्तलामा त्यसरी नै बजार पनि ठिकै छ।
तर कहिले मेरो साकै मामा हो फेरि अहिलेको होइन, म मेरो हजुर
भीमलाल अधिकारी, डिलु ढकाल, डाक्टर शोभाकान्त ढकालको भान्जा आएछ कि उहाँ।
डिल्लु ढकालको म चाहिँ भान्जा हो। मेरो आमा सबैभन्दा ठुलो, त्यसपछि सानीमा, त्यसपछि अर्को कृषिकै चाहिँ
फेस पनि मिलेको नि त डिल ढोका।
क्या नमिल्ने।
त्यसपछि चाहिँ तपाईँहरूलाई मेरो घर योभन्दा तल्लो हो। यो 2032 सालमा मेरो बुवा
हेरेर बुझिसकेपछि उहाँहरूले क्रमशः हटाउँदै हुनुहुन्छ। र हामीले त चाहिँ हामी यो प्रविधि मैत्री बगैँचा विस्तार भन्ने कार्यक्रम गर्छौँ। वास्तवमा चाहिँ यो क्षेत्र विस्तार कार्यक्रम नै हो। अब यसै बेर्ना मात्रै दिँदै गर्दाखेरि किसानले लान्छ, आफ्नै शैली र ढङ्गले रोप्छ, कति मर्लान् कति बाँच्लान् भनेर, अनि त्यो दूरी मेन्टेन गरे हुँदैन, छेउ कुना के गरे हुन्छ। त्यसले गर्दा भोलि चाहिँ यो बहुवर्षीय बाली हुनाले चाहिँ अब यो हुर्किसकेपछि त समस्या हुन्छ नि त। अब हाँगा बिँगाको फैलावट हुन नपाउने, हावाको चाहिँ सूर्यको प्रकाशको सञ्चार हुन नपाउने आदि कुरा हुने कारणले गर्दा अब यो प्रविधि मैत्री बगैँचा विस्तारलाई चाहिँ अलिकति दिएर कोही कतिपय ठाउँमा चक्लाबन्दी कार्यक्रम पनि थियो, यस वर्ष छैन। तर पनि हाम्रो त्यही क्षेत्र विस्तारको लागि नै हामीले एउटा नर्म्स तयार गरेका छौँ, बगैँचा स्थापना गर्दाखेरि लागत कति लाग्छ भनेर एउटा प्राविधिक रूपले। अनि चाहिँ उहाँहरूलाई फेरि अब त्यत्तिकै चाहिँ ल्याएर खाल्डो खनेको, मल हालेको, बिरुवाको भनेर दिन त मिल्दैन, बेरुजु आउँछ। तर त्यही क्षेत्र विस्तारको कार्यक्रमलाई नै हामीले चाहिँ एउटा लागत अनुमान चाहिँ बनाएर अनि चाहिँ अलिकति खर्च देखाएर गत सालसम्म 200 रुपियाँ 5-10 रुपियाँको हाराहारीमा कलमी बिरुवा रोपको बगैँचा स्थापना गरे बापत त्यो उहाँहरूलाई अनुदान दिने कार्यक्रम थियो। अहिले अलिकति बजेट कटौती यति तपाईँहरूले देख्न सक्नुहुन्छ भनेर हो क्या मैले।
यहाँ चाहिँ नयाँ लाउनु भएको छ, लास्टै भिड छ त यार।
हेर्नु यस्तो सुन्तला हुन्छ।
मेरो यो सेबर डाँडा भिड छ।
ए त्यो अन्त
यो त के हो र सुन्तला टिप्ने ठाउँ कुन ठाउँमा भनेर नमिलेको फालिदिँदा देख्थेन कि त्यस्तो ठाउँ
झऱ्यो, मिस्टेकले झरेको सुन्तला
यो म्याग्दीतिर के।
हो, यो त धेरै राम्रो है।
ल यता आउनु सबैजना, यता आउनु।
ल आउनु आउनु, आउने जति आउनु, अब अरू पछाडि नै हुनुहुन्छ।
पुतली बजार नगरपालिका वार्ड नम्बर 9 यो राङखोला।
ए त्यो त्यो
33 वर्ष होइन, 25 वर्ष।
राङखोला है।
कतार र दुबई, 5 वर्ष कतार र 20 वर्ष दुबई।
यहाँ केही पारो लाएन, यहाँ चाहिँ ला सुन्तला खेती गर्दाखेरि चाहिँ
हेल्प त भयो नि त्यसले नि, काम त गर्यो।
हेल्प गर्छ, काम गर्यो, धेरै गर्यो, त्यसले पनि नगरेको होइन।
यहाँ आउँदा मजा आयो भन्ने कुरा चाहिँ हो।
आफ्नै गाउँठाउँमा। ल सर, ल ए ल।
लगभग 2300 हेक्टरमा चाहिँ के अरे चाहिँ सुन्तला खेती क्षेत्र विस्तार छ। सुरुमा चाहिँ त्यही 1200-1300 हेक्टर थियो भनेपछि लगभग 1100 हेक्टर चाहिँ रियलिटीमै अझ चाहिँ कतिपय सूचीकृत हुन नआएको हामी डाटा लिँदैनौँ, किन भन्दा हामीसँग ठ्याक्क चाहिँ प्रस्तुत हुन आएको डाटालाई र अलिकति छुटेको भनेर अनुमानितलाई चाहिँ गर्दाखेरि अहिलेसम्मको चाहिँ अब स्याङ्जाको 2300 हेक्टर छ र त्यो मध्ये चाहिँ करिब 1400 हेक्टरमा चाहिँ हाम्रो उत्पादनशील छ।
हजारै भयो,
अनि यो वर्ष हामीले उत्पादकत्व चाहिँ निर्धारण के अरे चाहिँ क्रप कटिङ रेकर्ड लिँदाखेरि 14.46 मेट्रिक टन प्रति हेक्टरको दरले आयो। र अनि यो यहाँको चाहिँ बजारीकरणको सुरुवाती 35 रुपियाँदेखि लिएर लास्टमा कतिसम्म पुग्यो अरे तपाईँहरूको फार्मगेट 85 होइन?
हामीहरूको हजुर हजुर
अहिले मूल्य घट्यो, यसका कारणहरू छन्। किन भन्दा हामीले स्थानीय सुन्तला नै हामी चाहिँ अलिकति किसानहरूलाई चाहिँ उ गर्न खोज्यौँ। त्यो हुँदै गर्दा त्यो 2 महिना 2.5 महिनाको अन्तरालमा यत्रो अरबौँको सुन्तला बजारीकरण गर्नुपर्ने चाहिँ अवस्था आउँछ। त्यो कारणले गर्दा के भयो त, यसले गर्दा यो उत्पादनले गर्दा बजार जाम गर्यो क्या।
एकैचोटि खुल्यो,
कोल्ड स्टोरहरू छैन र?
एकैचोटि खुल्यो। अब त्यो त हजुर कोल्ड स्टोर पनि कामयाबी भएन, यहाँ तपाईँहरूले
कोल्ड स्टोरहरू त्यस्तो छैन।
कामयाबी भएन, सफल भएन।
देख्न सक्नुहुन्छ। अब यो कस्तो भयो भने हामी किताबमा मात्रै पढ्ने, प्रयोगमा नआउने। हामीले त अर्काले लेखिदिएका पुस्तक पढ्ने भयौँ, तर अनुसन्धान पनि
हजुरलाई त त्यस्तो भन्न मिलेन, हजुर त प्राविधिक भएछ, हजुरले त्यसो भन्न मिलेन, हामीले भन्ने त्यस्तो हजुरले भन्न मिलेन
सुन्नु न, म पनि त्यसको विज्ञ होइन, त्यसको त अनुसन्धानकर्ताले चाहिँ त्यसको प्रमाणीकरण गर्नु पर्यो नि। जुन थिए प्रयोगमा ती चाहिँ सफल भएको देखिएको छैन।
सफल भएन कि।
त्यो मैले इभन यहाँ स्याङ्जाको सन्दर्भमा मात्रै मैले जोड्न खोजिनँ, नेपालमा अझ
त्यही भएर हामीले चाहिँ होइन हामीले त्यो भएर प्रोडक्सनलाई के गर्नु पऱ्यो भन्दा भेरिएसन गर्नु पऱ्यो, अगाडि जात पनि लाउनु पऱ्यो, पछाडि जातलाई पनि थप्नु पऱ्यो भन्ने।
भनेको आफै एडप्ट गर्नु पर्यो।
त्यसले गर्दा अबका दिनमा अब तपाईँहरू पनि सुन्तलाबाट आउनु भएको छ
अब
हजुर।
होइन, मुख्य चाहिँ भयो भने अहिले त अब सम्भाव्य भएको कारणले गर्दा हो। अब होला तपाईँहरूलाई अब कति हेक्टरबाट चाहिँ
यहाँ खाल्टा खन्ने बेलामा हजुरबाले यो यहाँ 75 पाथी कोदो हुन्थ्यो अरे त्यहाँ, त्यो कोदो मास्यो भनेर हजुरबाले यसलाई पढ्न पठायो। तेजनारायण हो बुवाको नाम।
चार मुरी गोदो खेर फाल्यो भन्ने टेर भयो
त्यतिखेर चाहिँ त्यो पढ्न पठाएको सड्न पठाएँ भनेर त्यहाँको खेताला दिउँसोमा खाल्टा खन्न जाँदाखेरि बुढाले लखटेपछि जुनको बेलामा ऊ त्यो पारीको अङ्कलहरूलाई बोलाएर रातिमा खन्ने, रातिमै पुर्ने र अनि असारमा सुन्तला 32 सालबाट सुरु गरेको।
लखटे बुढाले।
यसमा 5जना बुढाहरू हो त्यो बेलाको स्याङ्जा जिल्लामा 32 सालमा सुरु गर्ने। एकजना यहाँ चाहिँ मेरो बुवा, अनि एउटा 5जना मध्येमा एकजना मात्रै जीवित हुनुहुन्छ। मेरो बुवा पनि 10, 11, 12 वर्ष भयो स्वर्गीय भएको। एकजना तेजप्रसाद कोइराला भन्नुहुन्छ हेलुपारी, उहाँको पनि अहिले 35-40 लाखको सुन्तला बेच्नुहुन्छ। अनि त्यसपछि यहाँ भूमिजङ केसी यहाँ अहिले उहाँ जीवितै हुनुहुन्छ। अनि यामबहादुर के अरे ओमबहादुर केसी माइटारी, र अनि तपाईँको टिकाराज भण्डारी भन्ने उहाँ सिरौसाको गल्याङको हुनुहुन्छ। अब यो सुन्तलाको विषयमा त तपाईँ हामी धुवादीबाट नि सुन्तला धेरै बेसरी हामी केटाकेटी हुँदाखेरि हामीले डोकेर बोकेर लिएर चोरेर खाएको बेसरी मलाई अनुभव छ कि माथि बोकेर लिएर आउँथे हामी चाहिँ अब त्यहाँबाट डोका लिएर हिँडिन्थ्यो, ट्याक्प पारिन्थ्यो त्यो बेला होइन। तपाईँहरू सर्वप्रथम त अब मावली गाउँको पनि हुनुभयो, अहिलेको तपाईँहरूको मेयर मेरो मामाको चाहिँ यो वार्डमा मात्रै 13-14 करोडको सुन्तला जान्छ।
हजुरको भनिदिनुहोस् कति बोट छन्?
अब मेरो चाहिँ तपाईँको यो बुवालाको चाहिँ 500 जति छ, अरू मैले यताउति गरेर 2500-2600 बेर्ना छन् अहिले।
2500 भन्नु?
हजुर।
यतिमै कि अन्त पनि
होइन, यो होइन। अन्त यो अब यस्तो छ, हजुरबाहरू बाँड्दाखेरि कहीँ 10 रोपनी, कहीँ 2 रोपनी, कहीँ 1 रोपनी यस्तो हो नि त। बुढाहरूले बाँडेको त कहीँ मिठो कहीँ नमिठो हो नि त जग्गा, त्यही अनुसार पहाडको जग्गा त्यही हो, तराईको जग्गा त अब प्लट प्लट भयो के अरे।
हजुरको चाहिँ 25-2600।
अनि तपाईँको म कोरिया 15 वर्षतिर बसेर आएपछि बुवा बिरामी हुनुभयो अनि स्वर्गीय पनि हुनुभयो। त्यसपछि मैले बुवाको पुरा चाहिँ यहाँ रेखदेख मैले गरेको छु होइन।
कति भाइ हो तपाईँहरू?
हामी 3 भाइ।
सबभन्दा राम्रो चाहिँ कुन जातको हुँदो रहेछ हजुरको अनुभवमा, विचारमा?
विचारमा चाहिँ अलिकति दाना हेर्ने हो भने खोकु छ।
खोकु
र अगौटी पनि भयो, कार्तिकबाट बेच्नु मिल्छ, दाना कार्तिकमै ठुलो हुन्छ।
खोकु भने जापानिज होइन कि यहीँको?
स्थानीय।
ए हजुर,
स्थानीय र स्थानीय चाहिँ अब फागुनसम्म रहन्छ।
फागुनसम्म रहन्छ, पछिसम्म रहने हो।
पछिसम्म रहन्छ। अहिले दानाको लागि खोकु राम्रो र अब यहाँ बेच्न मार्केट र अलिक पछाडिसम्म रहनलाई स्थानीय राम्रो।
स्थानीय राम्रो। अनि हजुरले वार्षिक आम्दानी कति गर्नुहुन्छ?
अहिले 34 लाख।
34 लाख यो वर्ष।
कति सय बोटको सुन्तला हो?
1400 बुटाको।
सबै फलै दिने खालको सबै?
लगभग 1000 जतिले फल दिन्छ।
हजारले फल दिन्छ।
कति आम्दानी भयो गत वर्षको?
34 लाख आम्दानी बिक्री भयो। कटाएर
खर्च
घर
त यहीँ पुतली बजार 10 भयो। सुन्तला खेतीमा म त भर्खर भर्खर लागेको, बुवाकोलाई निरन्तरता दिएको।
कति बोट
बोट चाहिँ अब 1400 बोट अहिले
हजुरको।
र मैले मेरो नारा चाहिँ स्याङ्जामा साउनदेखि फागुनसम्म सुन्तला खाने भन्ने थियो पहिला।
साउनदेखि फागुन।
पछाडि उता पल्टिनु, अलि अगाडि आउनु।
कुन कुन जातको सुन्तला लगाउनु भएको छ हजुरले चाहिँ?
उहाँको त माथिल्लो डाँडा हो क्या?
मेरो अहिले उन्सु र खोकु प्लस यहीँको स्थानीय, अनि एक दुईवटा अरू त अरू र 22 आइटमको चाहिँ छन्, मुन्तला, नागपुरे,
कमकट सबै छ।
चाख्ने कि एक एकवटा बिक्री चाहिँ होइन।
घरबारी बगैँचामा सङ्ग्रह छ, व्यावसायिक धेरै सुन्तला र उन्सु छ।
बुटोल बस्नुभयो, त्यसपछि सुन्तला खेती गर्नको लागि यहाँ आउनुभयो।
यहाँ तानी अब पहिलो कुरो भनियो त्यो कमाइ बाहिर गर्न सकिएन पहिलो कुरो। अनि यही सुन्तला त यहाँ चाहिँ नि दिनौँ आम्दानी आउँछ।
खेलेको कुरा बताइदिनु न।
मनमा खोलेको त मेरो विदेश 20-25 वर्ष बिताउँदा पनि भैँसी पाल्छु, दुध बेच्छु, सुन्तला बनाउँछु, त्यो चाहिँ नि
मनमा छँदै थियो।
काम उता मन यता भएछ
त्यो पक्का हो।
अनि हजुरको कति सय बोट?
मेरो अहिले बोट गन्दाखेरि 500 बोट छ।
500 बोट।
हजुर। आम्दानी लिने भनेको 250 बोट।
250 बोट।
250 वार्षिक अहिले चाहिँ नि 15 लाख लिएको।
बोटबाट चाहिँ वार्षिक आम्दानी चाहिँ कति? 15 लाख।
पोहोर चाहिँ नि 8 लाख।
वात्तै पातलो, ए हजुर।
पोहोर पातलो थियो। पोहोर यो बगैँचामा खासै सुन्तला थिएन।
हजुर त 250 बोट भर्खर।
नमस्कार,
मेरो नाम उमाकान्त अधिकारी। अब यहीँको घर यही भयो।
कति वर्ष हुनुभयो?
म अहिले 61 वर्ष भयो, 21 साले हो। 25 वर्ष विदेश बिताइयो।
बस्नुभयो, हजुर।
5 वर्ष कतार र चाहिँ नि 20 वर्ष दुबई। दुबई पनि 11 वर्ष।
कुन ठाउँ बस्नुभयो?
अबुधाबी। अबुधाबी।